ज्ञानेन्द्र शाहीको साथीहरू, हिजो रातिको लाइभ भिडियो हेरेर सुन्दै गर्दाखेरिमा म दङ परे, दङ परे साथीहरू। यो सुनिसके पछाडि म ज्ञानेन्द्र शाहीलाई एउटा सुझाव दिन चाहन्छु। हुन त फेरि उनले भन्लान्, त पनि घन्टेको झोले होस्, त औँसी होस् होस् भनेर भन्लान्, तर त्यसले मलाई खासै फरक पार्दैन। र म ज्ञानेन्द्र शाहीलाई के भन्न चाहन्छु भने, ज्ञानेन्द्र शाही कम कोही पनि छैन नेपालमा, चाहे त्यो घन्टे ग्याङ होस्, चाहे त्यो खराने ग्याङ होस्, चाहे त्यो मण्डले ग्याङ होस्, चाहे त्यो क्युआर ग्याङ होस्, चाहे त्यो कङ्ग्रेस एमालेहरूका झोले हुन्, जोसुकै हुन्, कोही पनि कम छैन, कोही कम छैन। मौका पाउँदा तिम्रो मण्डले ग्याङले पनि छोड्दैनन्, घन्टे ग्याङले पनि छोड्दैनन्, खराने ग्याङले पनि छोड्दैनन्, क्युआर ग्याङले पनि छोड्दैनन्, कङ्ग्रेस एमालेका झोलेहरूले पनि छोड्दैनन्। मौका मिल्यो कि विपक्षीहरूको महाबेन एक गरिदिन्छन्। र यो गर्ने, यसरी गाली दिने, एकअर्कालाई आरोप लगाउने, अहिले जुन किसिमबाट ज्ञानेन्द्र शाही लाइभ बसेर चाहिँ घन्टे ग्याङ भनेर अथवा रासोपामाथि गम्भीर प्रश्नहरू अथवा गम्भीर आरोपहरू लगाए, यसरी आरोप लगाउने भनेको तल्लो तहका कार्यकर्ताले हो। तपाईँ एकजना माननीय हो ज्ञानेन्द्र शाही, माननीय भएर मध्यरातमा फेसबुक लाइभमा आएर यसरी अन्ट सन्ट बोलेर यसले ज्ञानेन्द्र शाहीको कदलाई उँचो कहिल्यै गर्दैन। हामी सामाजिक सञ्जालमा भिडियो बनाउनेहरूलाई थाहा छ नि, कुन कुन ग्याङका झोलेहरू अथवा कुन कुन ग्याङले कसरी कसरी प्रहार गर्छन् भन्ने। अहिले रासोपाको विरुद्धमा एउटा भिडियो मात्रै बनाउने हो भने घन्टीहरूले छोड्दैनन्, खरानीहरूले छोड्दैनन्। राजाको विरुद्धमा, राप्रपाको विरुद्धमा, ज्ञानेन्द्र शाहीको विरुद्धमा एक शब्द यहाँनिर बोलिदिँदै गर्दाखेरिमा मण्डलीहरूले छोड्दैनन्। हर्क साम्पाङको विरुद्धमा अलिकति बोलिदिने हो भने क्युआर ग्याङबाट धम्की आउँछ। कङ्ग्रेस एमाले माओवादीको विरुद्धमा भिडियो बनाउने हो भने उनीहरूका झोलेहरूबाट पनि त्यस्तै किसिमका गाली गलौज सहितका मेसेजहरू आउँछन्। त्यसो हुँदा यहाँनिर तल्लो तहका कार्यकर्ताहरू कोही भन्दा कोही कम छैनन्। तिनै तल्लो तहका कार्यकर्ताहरूका दुई चार बोलीहरूलाई लिएर, उनीहरूले गरेका गाली गलौजहरूलाई लिएर माथिल्लो तहमा माथिल्लै तहको माननीय जतिको मान्छे यसरी उत्रिनु, यो चाहिँ कहीँ कतैबाट मलाई ठिक लागेन। हिजो चितवनमा माओवादीले ज्ञानेन्द्र शाहीलाई कुट्दै गर्दाखेरिमा माओवादीहरूको चर्को आलोचना गर्ने, माओवादीहरूको विरोध गर्ने र ज्ञानेन्द्र शाहीको समर्थन गर्ने तिनै अहिलेका घन्टे खराने ग्याङ भनिएकाहरू हुन्। तिनै हुन् जसलाई तपाईँले अहिले विदेशमा बसेर बेल्चा हान्छन्, यिनीहरूको केही होती छैन, औकात छैन भनेर जसलाई गाली गरिरहनु भएको छ, तिनैले हो तपाईँलाई समर्थन गरेको। आज सामाजिक सञ्जालमा तारिफमाथि तारिफ गरेर ज्ञानेन्द्र शाहीलाई यहाँसम्म ल्याइदिएको तिनैहरूले हो। तर आज एक दुईजनाले गाली गरे भन्दैमा, एक दुईजनाले सामाजिक सञ्जालमा फेक भिडियो बनाए भन्दैमा त्यसरी सबैलाई एकै ठाउँमा एउटै खाल्डोमा हालेर उनीहरूमाथि खनिनु, यो ज्ञानेन्द्र शाहीको एकदमै अपरिपक्वता हो भन्ने चाहिँ मलाई लाग्छ साथीहरू। अब माननीय जस्तो मान्छेले एकजना पार्टीको सभापतिलाई प्रमाणित नभएको कुरा सहकारी ठगेको भनेर भनेको छ, त्यस्तै गरेर प्रधानमन्त्री, स्वयं प्रधानमन्त्रीलाई गाँजा खाएर सिंहदरबार चलाएको भनेको छ। यो के बोली हो? गाँजा खाएर सिंहदरबार चलाएको कि ज्ञानेन्द्र शाहीले देखेका छन्? तल्लो तहका कार्यकर्ताहरूले जे आरोप लगाइदियो त्यही कुरालाई ट्याप्प टिपेर कपी गरेर आरोप लाउने हो यत्तिको माननीय मान्छेले। तल्लो तहका कार्यकर्ताहरूले जे पनि भन्छन् तिनीहरूको बोल्नेको कुनै सीमा हुँदैन। अनि त्यही कुरालाई टिपेर माननीय जस्तो मान्छेले मध्यरातमा फेसबुक लाइभमा आएर यसरी भन्नु यो कहीँ कतैबाट मलाई उचित लागेन। यसले स्वयं ज्ञानेन्द्र शाहीको नै कद निचो बनाएको छ। हुन त ज्ञानेन्द्र शाहीले मलाई ब्लक गरेका रहेछन्, अब किन गरेका हुन् भन्ने कुरा उनीहरूलाई थाहा होला होइन, अब केही होला कारण, केही होला। आज मैले उनको प्रोफाइल सर्च गर्दाखेरिमा प्रोफाइल भेटाउन सकिनँ, पक्कै पनि ब्लक गरेरै होला। तर एकजना माननीयको हिसाबले हामी सामाजिक सञ्जाल चलाउनेहरूको तर्फबाट उनले बोलेको केही कुराहरू चित्त नबुझ्दै गर्दाखेरिमा उनलाई सानो सुझाव मात्रै मैले पेश गरेँ हुँ। बाँकी अब यो कुरा लिने नलिने चाहिँ उनको हातको कुरा हो।